नमस्कार सबैजनालाई, म सोर स्वागत गर्न चाहन्छु तपाईहरुलाई फोकटेल्स इन नेपाल च्यानलमा। यहाँ तपाईहरु तन्त्र मन्त्र, भूत प्रेत, अलौकिक तथा पारलौकिक शक्तिहरूको बारेमा कथाहरू सुन्न पाउनुहुनेछ। दर्शकवृन्द, आज हामी सुन्न गइरहेका छौँ रातका केही डरलाग्दा कथाहरू। त्यसैले यदि भिडियो मन पर्यो भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनुहोला र अल नोटिफिकेसन पनि अन गरी पछि आउने कथाहरू पनि नछुटाई सुनिदिनुहोला। आजको भिडियोमा अघि बढ्नुभन्दा पहिले म हाम्रो सब्सक्राइबरहरूको हाम्रो अघिल्लो भिडियोमा गर्नुभएको टप कमेन्ट्सबारे उहाँहरूलाई धन्यवाद दिन चाहन्छु र पछि पनि हाम्रो यो सानो फोकटेल्सको परिवारलाई यसरी नै सपोर्ट गरिराख्नुहोला भनी विनम्र अनुरोध गर्न चाहन्छु। र साथै हाम्रो सब्सक्राइबर्सहरूको कमेन्ट्सलाई भिडियोमा देखाएर एप्रिसिएट गर्ने आइडियाको लागि म दीपक आचार्यजीलाई पनि धन्यवाद दिन चाहन्छु। आशा छ हजुरहरू पछि पनि यसै गरी भिडियोजहरूमा राम्रा राम्रा कमेन्ट्स गरिदिनुहुनेछ। यति भन्दै अब लागौँ हामी आजको कथातर्फ। एक रात खबर आयो कि हाम्री एक नातेदारले आत्महत्या गरेछिन्। आफ्नो दुईवटा बच्चा र श्रीमानलाई यस संसारमा एक्लै छोडी उनी आफ्नो कोठाको सिलिङ फ्यानमा पासो लागिछिन्। उनको एउटा स्टेसनरीको पसल थियो र त्यस दिन पनि उनले त्यो पसल खोलेकी थिइन्। तर दिउँसोको 2 बजेतिर उनले आफ्नो छिमेकी पसलेलाई, दाइ एकछिन पसल हेरिदिनुहोस् है, म छिट्टै आउँछु भनी पसल छोडेर कतै गइछिन्। उनी गएको निकै समय भइसक्दा पनि उनी नफर्केकोले छिमेकी पसलेले उनलाई फोन गरेछन्, तर उनको फोन नै लागेन। एकछिन भनेर गएको र घन्टौँ भइसक्दा पनि नफर्केको र फोन गर्दा पनि नलागेकोले छिमेकी चिन्तित हुँदै महिलाको श्रीमानलाई सबै घटनाको खबर दिएछन्। पछि उहाँ मृत फेला परिन्। श्रीमानको अनुसार स्वर्गीय महिलाले आफूले दुई निकै नै अनौठा र डरलाग्दा व्यक्तिहरूलाई देख्ने गरेको र उनीहरूले महिलालाई आफूसँगै जाउँ भन्ने कुरा गरेको बताए। उनले अझै भने कि जब जब उनकी श्रीमती घरमा एक्लै हुन्थिन् तब उनीले ती व्यक्तिहरूलाई देख्ने र उनीहरूले जहिले पनि उनलाई आफैसँग जाउँ भन्ने गर्थे रे। हामीसँगै जाउँ, हामीसँग जाउँ, तिमी हामीसँगै जाउँ, जाउँ हामीसँग, तिमी हामीसँगै जाउँ। पछि पुलिसको अनुसन्धानबाट थाहा भयो कि जुन घरमा हाम्रा नातेदार बस्थे त्यो घर उनीहरूले बजार मूल्यभन्दा निकै सस्तोमा किनेका रहेछन् र पहिले त्यहाँ बस्ने एक दम्पति जोडीले त्यही घरमा आत्महत्या गरेका रहेछन्। लाग्छ त्यही कारणले हाम्री नातेदारले त्यो घरमा दुई डरलाग्दा व्यक्तिहरूलाई देख्ने गरेको र सायद तिनीहरूले नै उनलाई आफूसँगै लगेका होलान्। नमस्कार सबैजनालाई, आज म पहिलो पटक यो घटना साझा गर्दैछु। यो घटना मसँग केही वर्ष पहिले घटेको थियो, जब म 18 वर्षको थिएँ र कलेजमा पढ्थेँ। त्यो दिन म मेरो एक साथीको बर्थडे पार्टीमा गएको थिएँ। राति अबेरतिर पार्टी सकाएर म एक साथीसँग घर फर्किँदै थिएँ। मेरो साथीको घर चाहिँ नयाँ बानेश्वरमा थियो। रातको अँध्यारो सडकमा हामी दुईजना मात्रै हिँडिरहेका थियौँ। करिब 11:30 बजेतिर हामी साथीको घरमा पुग्यौँ। साथी आफ्नो घर पुगेपछि उसले मलाई पनि रात धेरै भइसक्यो, आज यतै बसौँ भन्ने कुरा राख्यो। तब मैले होइन, अब केही बेरमा म घर पुगिहाल्छु नि भनी उसको कुरा नमानी आफ्नो घरको लागि निस्किएँ। त्यहाँबाट केही बेर हिँडेपछि म एक सानो अँध्यारो गल्लीको अगाडि आइपुगेँ। रातको सन्नाटा र गलीको कालो अँध्यारोले मेरो मन हल्का डराएको थियो, तर पनि जति ढिला त्यति नै अबेला भनेर म छिटो छिटो त्यो गल्ली कटेर आफ्नो घरमा पुगेँ। घरको ढोका मेरो दाइले खोल्यो। हामी दुई दाजुभाइको छुट्टा छुट्टै रुम थियो, त्यसैले म सिधै आफ्नो रुममा गई खाटमा सुतिहालेँ। मेरो खाट कोठाको झ्याल नजिकै थियो र सुत्दा मेरो खाटबाट आकाश देखिन्थ्यो।
रातमा ती ताराहरू हेर्दै सुत्दा मलाई निकै आनन्द महसुस हुन्थ्यो। पार्टीमा गएको कारण म थाकेको त थिएँ, त्यसैले म सुत्ने प्रयास गर्दै थिएँ, तर मलाई निन्द्रै लागिरहेको थिएन। मलाई सुत्न मन त लागिरहेको थियो, तर आँखा चिम्लिँदा पनि मलाई निन्द्रै आइरहेको थिएन। त्यसैले मैले बाहिर आकाशको तारा हेर्न भनी झ्यालतिर हेर्न थालेँ। तब अचानक मैले झ्याल बाहिरबाट कोही व्यक्तिले त मलाई नै हेरिरहेको देखेँ। त्यो मान्छेको अनुहार र शरीर पुरै जलेको जस्तो देखिँदै थियो र त्यसको जिउभरि घाउचोट थियो। राति अचानक आफूलाई त्यस्तो भयानक व्यक्तिले आफ्नै कोठाको झ्यालबाट हेरेको भएर मेरो त सातो पुत्लो नै उड्यो। म त्यो देखेर खाटबाट उठ्न खोजेँ, तर मेरो त शरीर नै पो हल्लिरहेको थिएन। न त मेरो शरीर हल्लिरहेको थियो, न त मेरो हात खुट्टा नै चलिरहेको थियो। त्यो व्यक्ति लगातार मलाई घुरी नै रहेको थियो। म डरले कराउन खोजेँ, आफ्नो दाइलाई बोलाउन खोजेँ, तर मेरो मुखबाट आवाज नै आइरहेको थिएन। न त म हल्लिन सक्थेँ, न त बोल्न। म मात्र डरमा त्यो डरलाग्दो व्यक्तिले मलाई नै घुरिरहेको देखेर तर्सिरहेको थिएँ। मेरो डरको त्यो भोगाईको पल केही समय चल्यो र लगभग 30-40 सेकेन्डपछि त्यो झ्याल बाहिरको डरलाग्दो आकृति आफै विलीन भयो। त्यो व्यक्ति त्यहाँबाट हराउनु पनि म फेरि चल्न र बोल्न सक्ने भएँ। मलाई लाग्छ त्यो भूतले नै मेरो शरीरमाथि नियन्त्रण गरेको थियो र केही बेरपछि मलाई छोडिदियो। मैले उठेपछि घडी हेरेँ। समय रातको 12:03 भएको थियो। त्यो एक निकै नै अनौठो र डरलाग्दो घटना थियो। त्यसअघि न त मसँग त्यस्तो केही घटना घटेको थियो, न त त्यसपछि मसँग त्यस्तो केही घटना घट्यो नै। त्यो घटनालाई आज 7 वर्ष बितिसक्यो, तर त्यसपछि आजसम्म मसँग त्यस्तो केही घटना दोहोरिएको भने छैन। म 14 वर्षको हुँदादेखि मेरो मामाको छोरा भाइसँग एउटै कोठामा सुत्थेँ। भाइ सबैको मायाले फुर्केको भएर निकै चकचके र बदमास थियो। ऊ ममाथि सधैँजसो केही न केही प्र्याङ्क र बदमासी गर्ने गर्थ्यो, जुन कुराले मेरो पारो तातेर आउँथ्यो। हाम्रो कोठामा दुईवटा खाट थियो, जसमा हामी छुट्टा छुट्टै सुत्थ्यौँ। एक रात, समय त्यस्तै मध्यरातको थियो। म मस्त निदाएको थिएँ कि मलाई लाग्यो कसैले मेरो खुट्टा तानिरहेको छ। म बिउचिएँ। मलाई लाग्यो भाइले नै मसँग मजाक गरेको थियो। ऊ बाहेक यो कोठामा अरू को नै हुन सक्छ। मेरो निन्द्रा बिगारिदिएको भएर मलाई भाइसँग निकै रिस उठ्यो, तर मैले उसलाई केही भनिनँ। म मध्यरातमा मम्मी ड्याडी र छिमेकीहरूको निन्द्रा बिगार्न चाहँदैन थिएँ। त्यसैले मैले मेरो रिसलाई कन्ट्रोल गरेर फेरि सुत्ने विचार गरेँ। भाइलाई बिहान जानेछु भन्दै म सुतेँ। फेरि निदाउनै के लागेको थिएँ। मलाई लाग्यो कसैले मलाई काउकुती लगाउँदैछ र अचानक कसैले मेरो खुट्टा समातेर तान्यो। यो चोटि चाहिँ मलाई भाइसँग अति नै रिस उठ्यो र म उसलाई कराउनै आँटेको थिएँ कि मैले देखेँ कि ऊ त हाम्रो कोठाको ढोकामा उभिएर चुकुल पो खोल्न आँट्दै थियो। गर्मीको मौसम भएर हामीले कोठामा मच्छर भगाउन अल आउट बालेका थियौँ। त्यही अल आउटको मधुरो रातो प्रकाशमा म ढोकामा भाइको शरीरको बनावट देख्न सक्थेँ। मलाई लाग्यो ऊ टोयलेट जानलाई ढोका खोल्ने प्रयास गर्दैछ। त्यसैले मैले ऊमाथि ध्यान नदिई फेरि सुत्न खोजेँ। तर त्यसै बेला अचानक मैले एक हाँसोको आवाज सुने। मैले भाइतिर हेरेँ। ढोकामा उभि ऊ मलाई नै हेरेर हाँसिरहेको थियो। मध्यरातमा भाइ ढोकामा उभि त्यसरी हाँसेकोले झन्डै मेरो सातो नै गयो। त्यो देखेर मलाई निकै डर लाग्यो। मलाई लाग्यो भाइले अब चाहिँ गाली खाने काम गरेकै हो। तर मलाई जति रिस उठे नि त्योभन्दा धेरै डर लागिरहेको थियो।
एक सानो स्वरमा मैले उसलाई बोलाएँ, अनिरुद्ध, अनिरुद्ध। तब उसले हाँस्न बन्द गर्यो। मलाई लाग्यो उसले मलाई तर्साउन मजाक गरिरहेको छ। त्यसैले मैले मन शान्त पार्न खोज्दै फेरि सुत्ने विचार गरेँ। मेरो मुटु डरले अझै ढुकढुक ढुकढुक गरिरहेको थियो। त्यसैले मैले कोल्टे फेरेर सुत्ने विचार गरेँ। तर जब मैले कोल्टे फेरेँ तब मैले देखेँ कि भाइ त मस्त आफ्नै खाटमा पो सुतिरहेको थियो। भाइलाई त्यसरी आफ्नै खाटमा सुतेको देखेर म हत्तनपत्त त्यो ढोकामा उभिएको व्यक्तितिर फर्केँ। तर ढोकानेरी कोही पनि थिएन। न त ढोका खोलिएको आवाज आयो, न त अरू स्वर नै। त्यो ढोका नेर उभिएको व्यक्ति अचानक कता गयो कता। त्यसपछि त मेरो सातो पुत्लो नै गयो। मैले त्यो कुरालाई भुल्न खोज्दै निदाउन खोजेँ, तर त्यो ढोकामा देखिएको व्यक्ति भनौँ या केही चिज, त्यसको झझल्को मेरो दिमागमा रातभर आइ नै रह्यो। म जब जब आँखा चिम्लन्थेँ त्यही ढोकामा भएको व्यक्तिको सम्झना मलाई आउँथ्यो। त्यही डर र छटपटीमा म कतिखेर निधाएछु, मेरो आँखा बिहान पो खुल्यो। यो घटना मसँग 5-6 वर्ष पहिला घटेको थियो। त्यति बेला म अलिक ढिलै सुत्ने गर्थेँ। राति 1-2 बजेसम्म पनि म गेम खेलेर या फिल्म हेरेर या अरू नै काम गरेरै बस्थेँ। एक दिनको कुरा हो, म ल्यापटपमा गेम खेलेर बसिरहेको थिएँ। तब मैले मेरो कोठाको झ्याल तल कोही बोलेको जस्तो आवाज सुने। मेरो कोठा घरको पहिलो तलामा थियो र मेरो कोठाको तल निकै झाडीहरू थिए। त्यही माथि रातको 12:15 बजेतिर त्यहाँबाट कोही बोलेको जस्तो आवाज आउनु निकै अनौठो कुरा थियो। यति राति त्यो झाडीमा पसेर को चाहिँ कुरा गर्लान् र भनी सोची म फेरि आफ्नो गेम खेल्नतिर लागेँ। गेम खेल्दै गर्दा केही मिनेटपछि फेरि मैले त्यस्तै पहिलेकै सरी आवाज सुने। तर व्यवस्था गर्दै म फेरि गेम खेल्न थालेँ। त्यसको केही बेरपछि त्यो आवाज सफा र ठुलो सुनियो। अब चाहिँ त्यहाँ बाहिर कोही मान्छेहरू कुरा गरिरहेका छन् भन्ने मलाई पक्का भयो। मैले घडी हेरेँ, समय रातको 12 बज्न लागेको थियो। त्यसबेला हाम्रो घर नजिक धेरै घरहरू थिएनन्। मलाई लाग्यो मध्यरात बेला पक्कै चोरहरू बाहिर बसी हाम्रो घर लुट्ने योजना बनाइरहेका छन्। त्यसैले मैले कोठाको झ्यालनेर गएर को हो, को छ त्यहाँ भनी बाहिर कराएँ। बाहिर पुरा अन्धकार थियो र त्यसबेला बाहिरबाट मैले केही जवाब पाउँदिनँ भन्ने पनि पक्का थियो। त्यसैले म केही बेर झ्यालमै बसेर कतै कोही देखिहालिन्छ कि भनेर हेर्न थालेँ। रातिको अन्धकार र शून्यता बाहेक केही नदेखेपछि म फेरि कोठामा I game खेल्न थालेँ। करिब 15 मिनट जतिपछि मैले फेरि कोही बोलेको जस्तो पहिलेको जस्तै आवाज सुने। यो पटक भने मैले टर्च लिएँ र वरिपरि सबै हेर्न थालेँ। टर्च बालेर खोज्दा पनि मैले कसैलाई देखिरहेको थिइनँ। यो पटक मलाई रिस पनि उठेको थियो र हल्का डर पनि लागिरहेको थियो। मध्यरात भइसकेको कारण मैले मम्मी बाबालाई उठाउन चाहिनँ र आफै झ्यालमा बसी बाहिर टर्च बाल्दै यस्तो अँध्यारो र चिसो रातमा को हुन सक्छन् भनी सोच्दै थिएँ कि अचानक मैले पुरै तलदेखि माथिसम्म सेतो लगाएका दुईजना व्यक्तिहरूलाई देखेँ। उनीहरू पुरै सेतो थिए, कपाल पनि सेतो, कपडा पनि सेतो र उनीहरूले हातमा एउटा सेतो झोला पनि बोकेका थिए। उनीहरूको त आँखा पनि सेतो थियो र तिनका आँखामा नानी नै थिएनन्। तिनीहरूलाई देखेर म डरले काम्न थालेँ। उनीहरू तलबाट एकटक मलाई नै हेरिरहेका थिए। म निकै डराएको थिएँ र मैले डराउँदै को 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 भनेर सोधेँ। त्यसपछि उनीहरूले मलाई निकै नै अनौठो मुस्कान दिए, तर मेरो प्रश्नको उत्तर भने दिएनन्। मैले फेरि सोधेँ, को को?
यति राति के गर्दै हुनुहुन्छ तपाईँहरू त्यहाँ? मैले फेरि प्रश्न गरेपछि तीमध्ये एकजनाले निकै डरलाग्दो अन्दाजमा भने,
हाम्रो काम राति नै त हो।
र यति भनी उनीहरू त्यो झाडीबाट बाटोतिर हिँड्दै गए अनि अचानक मेरो आँखा अगाडिबाटै विलीन भए। आनन्द मेरो विद्यालयदेखिकै मिल्ने साथी हो र मेरा अरू साथीहरूमध्ये ऊ मात्र एक हो जोसँग म निरन्तर सम्पर्कमा छु। म जस्तै आनन्द पनि प्यारानर्मलमा रुचि राख्छ र हामीले यस्ता कैयौँ घटनाहरू एकसाथ अनुभव पनि गरेका छौँ। आनन्द र म दुवै इन्जिनियर पेसामा व्यस्त भएको कारण हामीलाई भेट्ने मौका बिरलै मिल्छ, तर हामी फोन वा इमेल मार्फत निरन्तर सम्पर्कमा रहन्छौँ। यो घटना केही वर्ष अघि पोखरामा घटेको थियो। काठमाडौँमा दुई सार्वजनिक बिदाहरू लगातार परेकोले हामीसँग करिब 5 दिनको लामो समय थियो। व्यस्त तालिकाका कारण लामो समयदेखि छुट्टी नमनाएको हुँदा मेरी श्रीमतीले पोखरा लेकसाइडको रिजोर्टमा गई केही दिन बिताउने सुझाव दिई र मैले तुरुन्तै आनन्दलाई फोन गरेर उसलाई बिदा मनाउन पोखरा जाने भनेर सोधेँ। आनन्द र उसकी श्रीमती ज्योति मेरो कुरामा तुरुन्तै सहमत भए र हाम्रो योजना केही मिनटमै फाइनल भयो। अर्को दिन हामी काठमाडौँबाट लगभग 200 किलोमिटर टाढा रहेको पोखराको लेकसाइड रिजोर्टमा जाने निर्णय गर्यौँ। पोखरा गगनगौडाबाट केवल 14 किलोमिटर मात्र टाढा छ र गगनगौडा पार गरेर पोखरा पुग्नुपर्छ। गगनगौडा जाने राजमार्गमा हामीले केही वर्ष अघि एक भुतिया यात्रु भेटेका थियौँ, तर त्यो घटना हाम्रो मनमा भए पनि हामीले हाम्रो योजनालाई अघि बढायौँ। अर्को दिन बिहान हामी 6 बजेतिर आनन्दको 4x4 एसयुभीमा पोखराको लागि प्रस्थान गर्यौँ। त्यो दिन मौसम सफा थियो र हामी दिउँसो करिब 1 बजेतिर रिजोर्टमा पुग्यौँ। लेक साइडमा रहेको रिजोर्ट साँच्चै धेरै सुन्दर थियो र ठिक फेवातालको अगाडि अवस्थित थियो। त्यसैले हामी त्यहाँ पुग्न साथ तुरुन्तै फेवाताल गयौँ र तालको चिसो हावा खाँदै एकछिन त्यतै घुमफिर गऱ्यौँ। त्यहाँबाट हामी करिब 3 बजेतिर रिजोर्ट फर्क्यौँ र खाजासाजा खाएर थोरै आराम गऱ्यौँ अनि फेरि तालबाराही मन्दिर घुम्न गयौँ। मन्दिर भ्रमण रमाइलो भयो। त्यसपछि हामी साँझमा लेक साइडको रमाइलो हेर्दै करिब 8 बजेतिर रिजोर्ट फर्कियौँ। रिजोर्टमा स्थानीय परिकारहरू खानपिन गरेपछि हामी आफ्ना कोठामा गयौँ। लामो यात्राको कारण म थकित थिएँ, तर आनन्दले तास खेल्न उसको कोठामा जाने जिद्दी गर्यो। मेरी श्रीमती र ज्योतिलाई पनि त्यो कुरामा कुनै आपत्ति थिएन र हामी सबै आनन्दकै कोठामा गयौँ। उसको कोठामा प्रवेश गर्न साथ मैले एक्कासी चिसो भएको अनुभव गरेँ, जसले मलाई निकै असहज बनायो। मैले आनन्दलाई त्यसबारे भने पनि, तर उसले मेरो कुरालाई बेवास्ता गर्यो र तालको चिसो हावाको कारण चिसो भएको होला भन्यो। त्यसपछि हामीले 2 घण्टा जति तास खेल्यौँ र धेरै रमाइलो गर्यौँ अनि रातको करिब 12 बजेतिर हामीले सुत्न जाने निर्णय गर्यौँ। तर हामीले त्यो पल त्यस रिजोर्टमा हाम्रो परेशानी र डरको सुरुवात मात्र हो भन्ने अनुमान पनि गरेका थिएनौँ। लामो दिनले हामीलाई थकित बनाएको थियो र मेरी श्रीमती र म आफ्नो कोठामा पुग्न साथ तुरुन्तै निदायौँ। करिब रातको 1:30 बजे म एक आवाजले झसङ्ग बिउजिएँ। मैले हाम्रो कोठाको ढोका कसैले ठोक्दै गरेको आवाज सुने। म उठेँ र सावधानीपूर्वक ढोका खोलेँ, तर ढोका बाहिर आनन्दलाई देखेर मलाई निकै अचम्म लाग्यो। ऊ थोरै चिन्तित देखिन्थ्यो। मैले यति राति के कारणले ढोका ढकढक्याएको भनी सोद्धा उसले ज्योतिले अचानक धेरै चिसो महसुस गर्न थालेको कुरा बतायो। तर आनन्दले कुनै चिसो महसुस नगरेकोले ऊ त्यो कुरामा अचम्भित भएको थियो। मैले मेरी श्रीमतीलाई फर्स्ट एड बक्स सहित आनन्दको कोठामा ल्याएँ। कोठामा प्रवेश गर्दा मलाई निकै असहज महसुस भयो र मैले त्यहाँ केही गलत कुरा भएको महसुस गरेँ। ज्योति दुईवटा उनीका कम्बलले बेरिएकी थिए, तर पनि ऊ निकै कामिरहेकी थिए र उसको दाँत पनि कटकटाइरहेको थियो। जब मेरी श्रीमतीले ज्योतिको जाँच गरी तब ऊ स्तब्ध भई, किनभने ज्योतिलाई ज्वरो आएको जस्तो देखिन्थ्यो, तर त्यसको विपरीत उसको शरीर भने निकै चिसो थियो। डरलाई व्यवस्था गर्दै मेरी श्रीमतीले उसलाई निन्द्रा लाग्ने केही औषधि दिई। हामी आनन्दलाई यस्तो हालतमा एक्लै छोड्न चाहँदैनथ्यौँ, त्यसैले हामीले उसको साथ नै बस्ने निर्णय गर्यौँ र मलाई अहिले लाग्छ त्यो मेरो उत्तम निर्णय थियो। आनन्द ज्योतिलाई शान्त पार्न उसको हात समातेर बसिरहेको थियो र म र मेरी श्रीमती कोठामा भएका दुई कुर्सीमा बस्यौँ। करिब रातको 3 बजेको थियो। मेरी श्रीमती निदाइसकेकी थिए र म पनि निदाउनै लागेको थिएँ कि केही आवाज भयो र म झसङ्ग भएर बिउजेँ। हत्तनपत्त के भयो भनेर हेर्दा मैले देखेँ कि ज्योति अचानक आफ्नो ओछ्यानमा सिधा भई उठी र उसको आँखा अनौठो देखिरहेको थियो। आनन्दले उसलाई समात्न खोज्दा उसले आनन्दलाई घाँटी समातेर ढकेलिदिई। आनन्द, जो करिब 6 फिट 3 इन्च अग्लो र 90 किलो वजनको छ, त्यसलाई 6 फिट पर ढकेल्न असाधारण शक्ति चाहिन्छ, जो ज्योतिमा हुनु सम्भव नै थिएन। तर पनि उसले आनन्दलाई कुनै तकिया फालेको सरी घाँटी समातेर फालिदिएकी थिए। त्यसपछि ज्योति अचानक
मलाई जान देऊ, जान देऊ, जान देऊ मलाई
भनी कराउन थाली। त्यो आवाज पक्कै ज्योतिको त थिएन। त्यति भनेको अर्को पल नै ज्योति ट्रान्समा भए जस्तै गरी उठी र बाल्कनीतिर जान थाली। आनन्द र मैले हाम्रो सबै बल लगाएर ज्योतिलाई ओछ्यानमा थिच्यौँ। मेरी श्रीमती भने होटलबाट मद्दत ल्याउन दौडी। केही मिनटमै होटलका कर्मचारीहरू पनि कोठामा आए र मैले तुरुन्तै उनीहरूलाई ज्योतिलाई हाम्रो कोठामा सार्न मद्दत गर्न भने। बल्ल बल्ल 5 जनाको मद्दतले ज्योतिलाई हाम्रो कोठामा सार्नु पर्यो र त्यसो गर्दा ज्योति केवल
मलाई जान देऊ, जानु छ मलाई, जान देऊ मलाई, जानु छ, जानु छ मलाई।
मात्र भन्दै थिए। उसलाई हाम्रो कोठामा राख्ने बित्तिकै सबै कुरा सामान्य भयो। ज्योतिले प्रतिरोध गर्न छोडी र ऊ चाँडै निदाई। हामी सबैलाई पनि राहत भयो। त्यसपछि हामीले होटलका कर्मचारीहरूलाई मद्दतको लागि धन्यवाद दियौँ। मैले घडी हेरेँ, समय करिब 5 बजेको थियो र मलाई लाग्यो सायद बिहानको उज्यालो आउन साथ आत्माको प्रभाव ज्योतिमाथिबाट कमजोर भएको थियो। हामीले भोलिपल्ट नै होटलबाट चेकआउट गर्ने निर्णय गर्यौँ। भोलिपल्ट ज्योति निकै थकित देखिन्थे, तर थकित भए पनि ऊ अब ठिक थिए र उसलाई रातिको घटनाको कुनै पनि स्मरण थिएन। बिहान उसले आफूलाई हाम्रो कोठामा पाउँदा अचम्म त मानी, तर जब आनन्दले उसलाई राति भएको सबै कुरा बतायो, पहिला त ऊ डराई, तर पछि सबै कुरा बुझी। जब आनन्द होटलको बिल तिरिरहेको थियो, तब एकजना होटलका कर्मचारीले मलाई गोप्य रूपमा भन्यो कि त्यो कोठामा केही महिना अघि एक भयानक घटना भएको थियो। एक जोडी चेक इन गरेका थिए र उनीहरूले रातभर झगडा गरेका थिए। पुरुष कोठाबाट बाहिरिएपछि महिलाले बाल्कनीबाट हाम फालेर आत्महत्या गरिन्। पुलिसले अनुसन्धान गर्यो, तर ती पुरुषलाई फेला पार्न सकेन। त्यसपछि केस बन्द भयो। होटलका कर्मचारीले पनि कहिलेकाहीँ त्यो कोठामा अजीब महसुस गरेको बताएका थिए। यद्यपि त्यो घटनापछि त्यो कोठामा कुनै अन्य घटना रिपोर्ट गरिएको थिएन। हामीले यो घटना बिर्सने निर्णय गर्यौं र रिजोर्टको व्यवस्थापकलाई आत्मालाई मुक्त गर्न कुनै शुद्धिकरण वा अन्य अनुष्ठान गर्न भनी सल्लाह दियौं, तर उनले कुनै अनुष्ठान गरे या गरेनन् हामीलाई थाहा छैन, किनभने हामी फेरि त्यो ठाउँमा कहिल्यै गएनौँ। हामी त्यति बेला कुनै क्षति बिना भाग्न सफल भएकोमै खुसी थियौँ। आनन्दले ज्योतिलाई त्यस रातको घटनाबारे भनेपछि ऊ सुरुमा त डराई, तर अब उसले त्यसलाई स्वीकारिसकेकी छ। तर यदि आनन्द र मैले त्यस रात ज्योतिलाई नियन्त्रणमा लिन नसकेको भए के हुन्थ्यो होला भनी सोच्दा अझै पनि मलाई डर लागेर आउँछ। यी थिए रातका केही डरलाग्दा कथाहरू। आशा छ तपाईँहरूलाई मन पर्यो होला। यदि कथा मन परे यो च्यानललाई सब्सक्राइब, यो भिडियोलाई लाइक र आफ्नो केही विचार भए कमेन्ट पनि गरिदिनु होला। र यदि तपाईँहरूसँग पनि आफ्नो केही कथा छ र हाम्रो माध्यमबाट सुनाउन चाहनुहुन्छ भने हामीलाई www.folktalesinnepali@gmail.com मा लेखी पठाउन सक्नुहुनेछ या माथि स्क्रिनमा देखिएको नम्बरमा कथा वाट्सएप गर्न सक्नुहुनेछ। यति भन्दै आजको लागि म बिदा माग्न चाहन्छु। धन्यवाद।